2072 साल वैशाख 12 गते अर्थात् नेपाल र नेपालीहरूको लागि कालो दिन। यो मिति वाचन गर्दै गर्दा पनि फेरि एकपटक आँखा रसाएर आउँछ अनि मन भक्कानिन थाल्छ। कारण यही दिनको महाभूकम्पले हामी सबैले केही न केही गुमाएका छौँ। कसैले खुसी, कसैले आफ्नो प्राण नै। हो, यही दिन आएको भूकम्पले नै न धनी भन्यो न त गरिब नै, न आफ्नो भन्यो न त पराई नै। प्रकृतिको यो नियतिसँग कसले नै के गर्न सक्दो रहेछ र? पृष्ठभूमिमा देखिने यी सेतै कपाल फुलेकी आमा हुन् चन्द्रमाया प्रधान, जो एकल महिला हुन्। करिब 12 वर्ष पहिले श्रीमानको मृत्यु भयो। अहिले उनी यही भत्किएको घर तालतुल पारेर यो चिसोको समयमा पनि जस्तापाताको छानामुनि एउटा कष्टकर जिन्दगी बाँचिरहेकी छिन्। भूकम्प पीडितलाई सरकारले पहिलो किस्ता 50,000 दियो, तर दोस्रो किस्ता पाउनको लागि घर निर्माण भएको हुनुपर्थ्यो। साँझ बिहान छाक तार्न मुस्किल मुस्किल बनिरहेको चन्द्रमायाले कसरी घर बनाउन सकुन् र पाउन सकुन् दोस्रो किस्ता? उनको यो पीडा न सरकारले बुझ्यो न त भगवानले नै। तर भनिन्छ नि, कोही नहुनेहरूको भगवान चाहिँ पक्कै हुन्छन् भनेर। हो, केही सामाजिक अभियन्ताहरू चन्द्रमायाको परिवारसँग यस्तै भगवान बनेर जोडिनुभयो, जसले घर बनाउन देश तथा विदेशबाट सहयोगको अपिल गर्नुभयो, सहयोगको सङ्कलन गरिदिनु भयो। केही मात्रामा घर पनि बन्यो, घरको सुरुवात पनि भयो, तर अहिले यो जग मात्र बसेको घर पुरा गर्ने पैसा छैन। 7 लाख रुपियाँ बजेट लाग्ने अनुमान गरिएको यो घरको पीडा अब तपाईँ हामीले पो देखिदिने हो कि? आउनुहोस्, घर र चन्द्रमायासँग निकट रहेर बनाइएको यो भिडियो हेर्नतर्फ लागौँ।
खाना पकाउने यहीँ सुत्ने,
यहाँ त
ठाउँै छैन यहाँ।
केही नै छैन त, खानेकुराहरू त, भाँडाकुँडा केही नै छैन त,
भाँडाकुँडा ऊ त्यो हो, यहाँ राख्ने ठाउँै छैन, भाँडाकुँडा कहाँ राख्ने?
यति मात्रै हो।
यति
अनि यस्तोमा त धेरै जाडो हुन्छ होला।
अब जाडो हुन्छ, जाडो त सुत्नु हुँदैन, पानी चुहिन्छ। अस्ति पानी परेर चुहेर सुत्नु त भएन, पानी परेर यहाँ सुत्नु हुँदैन, उठेर बस्नुपर्छ नि पानी परेको बेलामा।
कहाँ जानुभयो?
कहीँ गएको छैन, यहीँ बसिरहेको, कहाँ बाहिर जाने त जाडो।
वरिपरिको छरछिमेकीहरूले सहयोग गर्नु भएन?
गरेको छैन,
गर्नु भएको छैन।
गरेकै छैन।
कति वर्ष पुग्नुभयो तपाईँलाई?
भन्ने कति वर्ष? 50 वर्ष पुग्यो, 50 वर्ष।
दर्शकबिनहरू पक्कै पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो टिनको जस्ता छ, तपाईँले देखिरहनु भएको छ। यहाँ न राम्रो बस्ने ठाउँमा न राम्रो कपडा छ, न खाने कुरा नै छ। तपाईँले थोरै थोरै भए पनि सहयोग गरिदिनु होला, हामी यही अपिल गर्न चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो नाम चन्द्रमा श्रेष्ठ।
तपाईँ जुन भूकम्प पीडित हुनुहुन्छ होइन, तपाईँको फ्यामिली कतिजना हुनुहुन्थ्यो पहिला?
पहिला 3जना।
3जना हुनुहुन्थ्यो। र श्रीमान
श्रीमान त पहिल्यै भेटेको,
कति सालमा?
कति सालमा 11 12 साल भयो।
अहिले चाहिँ को को हुनुहुन्छ?
अब 2जना मात्र छ।
नानी र हजुर। नानीले कति क्लासमा पढ्नुहुन्छ?
5-6 क्लासमा।
6 क्लासमा। पढाइ कस्तो छ नानी?
राम्रै छ पढाइ।
भुइँचालो गएको अहिले करिब करिब 4 वर्ष भयो होइन, तपाईँहरूले सहयोग कतिको पाउनुभयो?
सहयोग त पाएको छैन,
पाउनु भएको छैन।
सहयोग पाएको छैन।
अहिले जुन यो घर बन्दैछ है, योभन्दा अगाडि कतिबाट पनि सहयोग आएन।
हजुर, सहयोग आएको छैन।
तपाईँ पहिला यो भुइँचालो गइसकेपछि कहाँ बस्नुहुन्थ्यो?
म 4-5 ठाउँमा सरिसकेँ।
हजुर,
म त्यहाँ विद्यासागर अगाडि दुई ठाउँमा, अनि यतापट्टि, अनि यहाँ भयो, त्यहाँ एउटा कोठामा बसेको 4, 5, 6 वर्ष सरिसक्यो।
कहाँ कहाँ? हामीले सुनेको तपाईँ यता कता खोलाको साइडमा पनि बस्नु भएको थियो अरे भन्ने,
हो, खोलाको साइडमा पनि बसेको हो,
त्यहाँबाट पनि के अरे प्रहरीले हटायो भने
हटाएको हो। त्यहाँ पनि हटाएर अनि बस्ने ठाउँ नभएर फेरि यहाँ आएर अनि कोठा लिएर बसेर अनि कोठामै छोरी पनि गइसक्यो। यस त्यहीँ कोठामा छोरी गएको, केही पनि भएको छैन।
के भएको थियो छोरीलाई?
त्यसै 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 भएर रुँदा रुँदा त्यही केही खाना खाएर सुत्नु गएको मान्छे बिहान उठ्दा छैन। त्यही भएर अनि झन् पिर पिर माथि झन् पिर जति गरे पनि नहुने भयो। अनि के गर्नु के कसो गर्नु भनेर अनि त्यस्तै कारणमा त्यो झन् डाहा भएर त्यस्तै भयो। मेरो दिमागै ऊ भइसक्यो। अनि के गर्ने भनेर सोच्दा अनि यस्तो यहाँ हुन्छ भनेर भनेर अनि त्यो सबैले भनेर त्यसो पत्रकारहरूले भनेर भाइहरूले भनेर
अहिले घरको स्थिति कसरी चलाइरहनु भएको छ बिहान साँझ खानाको लागि?
अब त्यो त बिस्तारै भए पनि नभए पनि खानु पऱ्यो, अलिअलि भए पनि खानु परिहाल्यो, त्यसै चलिराखेको छ अलिअलि त्यस्तै भएर।
अहिले जुन यो राष्ट्रिय धरोहर प्रतिष्ठान संरक्षण प्रतिष्ठानले तपाईँहरूको यो जुन घर बनाइदिँदै हुनुहुन्छ है, कस्तो लागिरहेको छ पहिलाको अवस्था र अहिलेको अवस्थामा?
हजुर, त्यो त भने पहिलाको अवस्थाभन्दा अहिले राम्रो लागेको छ मलाई, खुसी लागिरहेको छ।
खुसी लाग्दैछ है, घर बन्दैछ।
खुसी बन्दैछ, घर बन्दैछ भनेर मलाई खुसी लागेको छ। त्यही भएर मलाई साह्रै अहिले खुसी पनि लागेको छ। छोरी मरेको हुनाले मलाई दुःखी पनि भएछ। त्यही भएर म केही भन्नु पनि सक्दिनँ। म त्यसरी म केही पनि भन्नु सक्दिनँ। त्यही भएर म कुरा जान्दिनँ, म पर्वते कुरा केही पनि जान्दिनँ। त्यही भएर म केही पनि जान्नु सक्दिनँ म त्यसै। त्यही भएर म अब अरू अरू कुरा त केही पनि जान्न सक्दिनँ, म भन्नु पनि जान्दैन। त्यही भएर अनि के भने के भनौँ भन्छ, अनि केही पनि भन्नु हुँदैन, अनि चुप लागेर बस्छु म।
कति वर्षदेखि यहाँ बस्दै आउनु भएको तपाईँ?
हजुर, पहिला घरै यहीँ हो, मेरो घरै यहीँ हो, घरै यहीँ हो।
पहिला
त्यो भूकम्पले गर्दा कहाँ कहाँ बसेँ सर्यो, कहाँ कहाँ सर्यो, सर्दा सर्दा हैरान भएर अनि यहीँ बरु बस्छु भनेर बस्यो। यहाँ फेरि भड्काउनु पऱ्यो भने भड्कायो, कोठामा छोरी राख्यो, छोरी पनि गयो। अनि झन् झन् दुःख भयो, झन् दुःख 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 मात्र भएर बसेर झन् यस्तो भयो भनेर अनि अब एउटाले गर्दा अनि घर बन्छ भनेर भनेर पत्रकार भाइले भनेर अनि सबैले भनेर अनि त्यो त्यही भएर अनि ढुक्क भएर अलि बसिरहेको छु म।
तपाईँको न्युजमा आइसकेपछि राष्ट्रिय पोसाक संरक्षण प्रतिष्ठान नेपालले तपाईँसँग समन्वय गरेर यो घर बनाइदिन्छु भनेर भन्नुभयो।
त्यही भनेको त्यस्तै हो। म धेरै भन्नु जान्दिनँ पर्वते बाबा, त्यति मात्र भन्नु जान्छु म, त्यति हो म।
तपाईँलाई सहयोगको अझै पनि धेरै आवश्यकता छ होइन? सहयोगको लागि तपाईँ कसरी अपिल गर्न चाहनुहुन्छ?
सहयोगको लागि सहयोग दिनु पर्यो। म धेरै दुःखी छु, मलाई सहयोग चाहियो। भाइ बहिनी दिदी बहिनीहरूले कसले कसले सहयोग दिन्छ, त्यसले त्यसले म राम्रो होस् भन्नु चाहन्छु, भलो होस्, त्यही तिनीहरूको काम सफल होस्, त्यही भन्नु चाहन्छु म, त्यति हो।
नानीको नाम चाहिँ के हो?
प्रमिला प्रधान।
कक्षा नानी ठुलो भएपछि कति पढ्ने विचार छ?
अरूले जतिसम्म सहयोग गर्यो त्यतिसम्म पढ्न चाहन्छु। हजुरहरूको आर्थिक सहयोगले नै म धेरै पढ्न चाहन्छु।
स्कुलबाट कतिको सहयोग छ तिमीलाई?
स्कुलबाट चाहिँ फ्रीमा पढाउने सहयोग छ।
म आमातिरै जोड्न चाहेँ, यहाँ स्थानीय सरकारले सहयोग गरेको छ कि नै तपाईँलाई?
स्थानीय सरकारले सहयोग गरेको छैन मलाई, छैन।
अहिलेसम्म एक रुपियाँ पनि सहयोग गरेको छैन। कस्तो तपाईँहरूको यो स्थिति उहाँहरूलाई थाहा नभएर हो कि
थाहा त भएको हो, सबैले थाहा भएको हो, त्यही भए पनि नहेरेको, गरिब भएर नहेरेको मलाई।
के भन्न चाहनुहुन्छ त आज हामी मार्फतबाट स्थानीय सरकारलाई?
हजुर, स्थानीय सरकारले अब के भन्ने हो, केही पनि हेरिदिनु भएन मलाई। जति त्यहाँ वडामा गए पनि त्यस्तै भयो, त्यो गए पनि केही पनि भोलि भोलि भन्दा भन्दा त्यस्तै दिन कटेको महिना दिन कति वर्ष बितिसक्यो मेरो। अझ अरूले नभएको भए यो पनि हुनेवाला छैन। त्यसै भएर मलाई त्यही कारणले रोकेको, यो घर बनाउनु रोकेको यसैले हो, त्यो सरकारले गर्दा नि रोकेको हो मेरो।
तपाईँलाई यदि कसैले सहयोग गर्न चाहनुभयो भने के मार्फत सहयोग गर्ने?
हजुर,
तपाईँलाई यदि कसैले यो घर बनाउने आर्थिक पैसा नपुगेको खण्डमा सहयोग गर्न चाहनुभयो भने के मार्फत सहयोग गर्न सक्नुहुन्छ?
म सहयोग त के सहयोग धेरै धेरै सहयोग भन्नु चाहन्छु म।
हजुर,
तिनीहरूले सहयोग गर्यो मेरो लागि, घर बनाउनुलाई सहयोग गर्यो, त्यही हो ऊ भन्नु चाहन्छु।
टिममा के भन्न चाहनुहुन्छ?
हजुर, यो जाडो महिनामा यो छिटो घर सकेर यतापट्टि सर्नु पाए हुन्थ्यो मलाई।
यहाँ सरे तातो हुन्छ, अनि त्यहाँ त चिसो छ, यहाँ भए सर्नु पाए छिटो तातो हुन्छ, यहाँ सर्नु पाए हुन्छ मलाई।
नानीले के भन्छौ अन्तिममा?
म पनि यो उता चिसोबाट यता घरमा सरेर तातो तातोमा बस्न पाए हुन्छ भन्न चाहन्छु। सबैजना यता सर्न पाए हुन्छ भन्न चाहन्छु।
ओके, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
सबैजनाले सहयोग गरिदियो दिए झन् सजिलो हुन्छ, सबैजनाले सहयोग गरिदियो मलाई झन् राम्रो हुन्छ।
जसरी तपाईँहरू चन्द्रमाया श्रेष्ठको घर बनाउने अभियानमा जोडिनु भयो, स्टार्टिङदेखि कसरी थाहा पाउनु भयो र कसरी जोडिनु भयो?
हो, यो चाहिँ हामीले यो ठाउँमा धेरै पटक भिजिट गऱ्यौँ होइन, घुम्यौँ। घुम्दा घुम्दा धेरै पटक देख्दाखेरि पनि उहाँको चाहिँ यो स्थिति देख्दा अरू सबैका घर वरिपरि बने होइन, उहाँको चाहिँ एउटा तिरपाल हेर्नुहोस् देखिन्छ यहाँ, तिरपाल एउटा जस्ता राखेको ठाउँमा उहाँ चाहिँ जति पानी पर्छ त्यो पानी चाहिँ भित्र जुन आकाशबाट जति त्यो घरभित्र पानी पर्थ्यो बाहिर कम पर्थ्यो, त्यो तरिकाले गर्दाखेरि त्यसले गर्दा हामी यहाँ आउँदा भिजिट गर्दाखेरि त्यो देख्यौँ, त्यो भित्र एकदम मन मान्छेको पोल्यो क्या, हाम्रो पनि पोल्यो। उहाँ एकजना एकल महिला, उहाँले चाहिँ अब आर्थिक स्रोत केही पनि छैन, यसै गरी अब पीडामा बस्नुभएको रहेछ। त्यसले गर्दा हाम्रो नजर चाहिँ यसमा पर्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा घर बनाउन सक्यौँ भने, हाम्रो चाहिँ एउटा होस्ट गरेर हामीले घर एउटा बनाउन सक्यौँ भने उहाँलाई पनि केही आर्थिक राहत हुन्थ्यो अथवा तपाईँको एउटा चाहिँ वासस्थान हुन्थ्यो। त्यो तरिकाले त्यसले गर्दाखेरि हाम्रो चाहिँ नजर गएर हामी चाहिँ यसको लागि अब के गर्नुपर्छ भनेर अलिकति सक्रिय भएका हौँ।
जस्तो यो घर बनाउने क्रममा त निकै पनि 5-7 लाख रकम लाग्छ होला होइन?
हजुर
त्यो रकमको लागि के अभियान चलाउनु भयो होइन?
हजुर हजुर,
के छ रकम सङ्कलन भइरहेको छ?
हामीले हाम्रो नेतृत्वमा सङ्कलन गरिरहेका छौँ है, तर अब हामीले मात्रै गरेर चाहिँ नपुग्ने नै भयो। हामीले जति सकेको त कलेक्सन गरिरहेका छौँ, तर अझै पुगिरहेको छैन। यो चिसो मौसम, यो जाडोमा हामी अब न्यानो घरमा बस्दा त हामीलाई चिसो हुन्छ, हिटर एसी चलाएर बस्छौँ, उहाँहरू त यसरी आकाश मुनि नै बस्नु भएको छ है, कति चिसो भयो होला। त्यो भएर कलेक्सन गरेका छौँ, पुगिरहेको छैन। सबैजनाले, हामीले मात्रै होइन कि यो अभियान सबैजनाको हो भनेर सबैजनाले चाहिँ एकजुट भएर लागेर उहाँलाई सहयोग गर्नुभयो भने जति सक्दो छिटो चाहिँ हामीले उहाँलाई घर हस्तान्तरण गर्न पाउँथ्यौँ।
अहिलेसम्म ठ्याक्कै कति जति रकम के अरे कलेक्सन भइरहेको छ, केही छ?
यसमा एक्ज्याक्टली हामीले हिसाब निकाल्दैछौँ, डाटा निकाल्दैछौँ, जति कलेक्सन भएको छ लगानी पनि यसमै भइरहेको छ कि घर बनाउने अभियानमा। एक्ज्याक्टली अहिले डाटा त मैले दिन सक्दिनँ। जब हामीले सब घर सम्पूर्ण गर्छौँ त्यसपछि हामी एक एक तपाईँको एक एक रुपियाँ रुपियाँको हिसाब चाहिँ तपाईँहरू मार्फत चाहिँ हामी प्रस्तुत गर्दैछौँ। त्यति बेला
यस्तो पनि भएको छ, उहाँहरूलाई चाहिँ हामीले जति कलेक्सन गरेका छौँ नि त्यसबाट उहाँहरूलाई कहिलेकाहीँ चामल, दाल चामल खानलाई पनि पुगेन भएन भन्ने हिसाबले बिचबिचमा लिएर आएर 2-3 पटक लिएर आएर पनि दियौँ होइन। त्यो भएर हामीले हिसाब चाहिँ राखेका छौँ। अब यो एकैचोटि यो घर कम्प्लिट भइसकेपछि हामी सबै लिस्टहरू गरेर बस्छौँ।
अब कति जति समय लाग्छ होला त्यो घर कम्प्लिट गर्नलाई?
अब काम चाहिँ सुरु गरिसक्यौँ है, अब सहयोग अझै रकम पुगेको छैन, त्यो भएर पनि काम
जति चाँडो यहाँहरूको सहयोग आउँछ त्यति चाँडो हामीले सम्पन्न गर्छौँ कि यसमा चाहिँ अब उठाइरहेका छौँ। जति सक्दो साथीहरूले धेरै जो मनकारी धनका व्यक्तिहरूले होइन, उहाँहरूले चाहिँ आफूले सकेको सहयोग गर्नुभएको छ। अब कति दिन भन्ने जति सक्दो चाँडो, जति यहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो, यहाँहरूको साथ जति चाँडो आयो त्यति चाँडो हामीले सम्पन्न गरेर चाहिँ उहाँहरूलाई यो घर हस्तान्तरण गर्ने हाम्रो योजना रहेको छ।
पक्कै पनि तपाईँहरूको योजना छिटै नै सफल होस् है। के भन्न चाहनुहुन्छ सहयोगको लागि अरू मनकारी दर्शकवृन्दहरूलाई?
अब के भन्नु, सबैसँग धन त हुँदैन है, सबैसँग धन हुन्छ तर सहयोगी मन सबैसँग हुँदैन। त्यो भएको कारणले पनि सबैजनाले चाहिँ तपाईँहरूको सानो सहयोगले पनि कसैलाई ठुलो राहत मिल्छ। हामीले उहाँले तपाईँहरूको सानो सहयोगले उहाँहरूले आफ्नो एउटा घर पाउनुहुन्छ। उहाँ उसको पढ्ने धेरै इच्छा छ, उसको एकदमै राम्रो छ पढाइ पनि, हामीले सहयोग गर्दै गयौँ भने अझै पनि उसलाई अझै माथि प्रेरणा मिल्छ होइन। त्यो भएको कारणले म चाहिँ सबैजनालाई, हामीले मात्रै होइन सबैजना जुटेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, यहाँहरूले जति सक्दो चाँडो आफूले सकेको, आफूले यति नै उति हामी भन्दैनौँ, जति सकिन्छ, जति आफ्नो गच्छेले भ्याउँछ त्यति सहयोग गरिदिनु होला। जुन तपाईँको स्क्रिनको तल स्क्रिनमा देखेको छ बैङ्क एकाउन्ट नम्बर, त्यो बैङ्कमा त्यो बैङ्कको खातामा चाहिँ यहाँहरूले सकेको रकम यति उति हामी भन्दैनौँ, जति सक्नुहुन्छ त्यति रकम बैङ्कमा हालिदिनु होला। त्यसले गर्दा तपाईँको एउटा सानो सहयोगले पनि उहाँहरूको चाहिँ एउटा बस्ने बासको निर्माण हुन्छ। त्यही नै भन्न चाहन्छु म अहिले।
जाँदा जाँदा मैले फेरि एउटा प्रश्न जोड्न चाहेँ, तपाईँहरूले यो घर बनाउने क्रममा यहाँको स्थानीय सरकारले तपाईँहरूले सहयोगको लागि केही अपिल गर्नुभयो कि भएन?
होइन, हामीले त अब भूकम्प पीडित उहाँहरूको आउनु पर्ने हो होइन, त्यो भन्न चाहिँ भनेको छौँ। एक्ज्याक्टली अहिलेसम्म पाएको छैन। अब स्थानीय सरकार त के गर्ने, सरकारले के नै गर्दैन। सरकार भएको भए, सरकारले गर्ने भए यो हामी लाग्नै पर्दैन थियो होइन, सरकारले गर्थ्यो। अब ठिक छ, हेर्दै जाउँ के हुन्छ। सरकारले गर्यो भने त राम्रै कुरो हो होइन। सरकारले गर्यो भने पनि नानीलाई पढ्नको लागि त्यो सरकारले दिएको पैसा त्यसमा खर्च हुन्छ। घर निर्माण चाहिँ हामी एकदम मजबुत भएर एकदम अगाडि बढिरहेका छौँ, कन्टिन्यू नै हुन्छ यो चाहिँ।
तपाईँले स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ त्यहाँबाट?
अब त्यही हो, स्थानीय सरकारले गर्नुपर्ने काम हो है। उहाँलाई चाहिँ जुन हिसाबले हामीले गरेका छौँ, स्थानीय सरकारले चाहिँ यसरी सक्रिय भएर काम गरिदियो भने उहाँहरू जस्ता अरू धेरै हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई धेरै सपोर्ट हुन्छ।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
श्रेष्ठको घर बनाउने दाई हुनुहुन्छ, स्वागत छ दाई।
नमस्कार, विनय राई हजुर मेरो नाम।
हजुरको शुभ नाम?
अब यहाँ हाम्रो चन्द्रमाया आन्टीको चाहिँ घर निर्माण गरिँदैछ अहिले। जे जस्तो भयो नि अब सम्पूर्णहरूको सहयोग चाहिँ उहाँहरूलाई जे जति सक्नुहुन्छ आफ्नो नेपाली चेली सम्झेर भए पनि, आफ्नो दिदीबहिनी सम्झेर भए पनि, थोरै तिनो भए पनि आफ्नो हृदयदेखि नै सहयोग गरिदिनु होला। किनभने उहाँहरूको यस्तो बिजोग अवस्थामा बस्नुभएको छ। मैले पनि केही मात्रा आफ्नो श्रमदान गर्छु यहाँनिर। हजुरहरूले आफ्नो आर्थिक दान भए पनि थोरै थोरै भए पनि सङ्कलन गरिदिनु होला भन्न चाहन्छु।
यो घर स्टार्टिङ गरेको कति भयो समय?
घर स्टार्टिङ गरेको आज मैले 10 दिन भयो।
10 दिनमा यति धेरै भइसक्यो भनेपछि अब ठ्याक्कै अनुमान गर्दा कहिलेसम्म घर निर्माण होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, 10 दिन भयो। अब अहिले निर्माण त अब चाँडै नै हुन्छ जति सक्दो, तर उहाँहरूको चाहिँ अहिले के छ भने त्यति आर्थिक नभएको कारणले सामान जुटाउन पाइएको छैन। त्यो सामान जुटाउनको लागि चाहिँ केही समय लाग्छ कि, अनि त्यस पछाडि मात्रै हामी चाहिँ आफ्नो कामलाई निरा दिन सक्छौँ भन्ने चाहिँ लागिरहेछ।
तपाईँ यो घर बनाउने क्रममा लागिरहनु भएको छ, तपाईँले के कति रकम पाउनुभयो?
हजुर, मैले रकम अहिलेसम्म अब उहाँहरूसँग चाहिँ लिएको छैन होइन। अब जे जस्तो अब जति सक्नुहुन्छ उहाँहरूले अब पछि दिनुभयो भने त्यही नै लिने कोसिस गर्छु, तर उहाँहरूले सक्नु भएन भने आफ्नो श्रमै भए पनि सहयोगको रूपमा।
बनेपा नगरपालिकामा 2072 सालको महाभूकम्पमा घर लड्यो एकजना महिलाको। ती महिलाको नाम हो चन्द्रमाया प्रधान। उनको माइती नाला हो। नाला अहिले 4 नम्बर वडा पर्छ। उनका माइती पनि मैले पछिल्लो समय थाहा पाएअनुसार उनको लागि घर बनाइदिन सक्ने माइती छन्, मैले उनीहरू पत्ता लगाएँ, तर उनका माइतीले उहाँलाई हेरेको छैन। 72मा भुइँचालो गयो। भुइँचालो गइसके पछाडि उहाँका दुईटी छोरी थिए। दुईटी छोरीमध्ये मैले पर बस्ने सुन्नुपर्छ भनेको कारण चाहिँ यो मान्छेलाई भवितव्य कुन बेला पर्छ, मान्छेलाई दुःख कुन बेला पर्छ, सहयोग मान्छेलाई कुन बेला गर्नुपर्छ, हामी मान्छे भइसकेपछि त्यो हामीले बुझ्नुपर्छ। त्यो चन्द्रमाया प्रधानको श्रीमान 12 वर्ष अगाडि बित्नुभयो। 12 वर्ष अगाडि श्रीमान बितेको 3 दिनको दिन पछाडि अर्की एउटी छोरी जन्मिन्, ती अहिले यहाँ सँगै छिन्, प्रमिला प्रधान। त्योभन्दा पहिले उनकी एउटी छोरी थिइन्, तिनी अपाङ्ग थिइन्। गत जेठमा तिनी पनि बितिन्। श्रीमान 12 वर्ष अगाडि बित्नुभयो। त्योभन्दा पछाडि 72को भुइँचालोले तपाईँको चाहिँ अब एकल महिला, एउटी छोरी अपाङ्ग छिन्, एउटी छोरी सानी छिन् होइन, 7-8 वर्षको। घर लड्यो, 3 तलाको माटो र इँटाको घर थियो, त्यो त भुइँचालोले राख्ने कुरा भएन, घर लड्यो। घर लडिसके पछाडि उहाँलाई अब बस्ने बास नभएपछि उहाँ चाहिँ जस्ताका त्यहाँका घरका टहराहरू निकालेर, त्यो जस्ता निकालेर नगरपालिकाको छेउमा त्यो तपाईँको चाहिँ यो खोलाको छेउ करिडोरमा गएर बस्नुभयो। नगरपालिकाले चाहिँ अब हामी बाटो बनाउने, यहाँ तपाईँको चाहिँ ठुलो ठुलो मल बनाउने, बाटो बनाउने भनेर नगरपालिकाले त्यहाँबाट पनि उहाँलाई धपाइदियो। बिचरा एकल महिला देख्नुहुन्छ तपाईँहरूले उहाँ अब के गर्ने, केही पनि छैन, न घर छ न कमाएर खुवाइदिने श्रीमान छन्। अब घरबाट 8-10 हजार भाडा आउँथ्यो, घर त बाँचेको थियो नि त, बाँच्ने आधार थियो, त्यो घर पनि थचक्कै लड्यो। अब के छ उहाँसँग? उहाँसँग त ढुङ्गा र माटोभन्दा बाहेक केही पनि छैन। बनेपाका केही मिडियाहरूले तपाईँको उहाँको विषयमा दुःख देखिएपछि केही मिडियाहरूले, जस्तै तपाईँ दिनेश घिमिरे, त्यसपछि राजकुमार पराजुली, केशव पौडेल, यी लगायतको तपाईँको चाहिँ मोतीराम तिमल्सिना लगायतले न्युज पनि लेख्नुभयो। अब न्युज त लेखियो, उनको वेदना त बाहिर प्रस्तुत भयो, तर उनको समाचार पढेर उनलाई तपाईँको चाहिँ बिचरा भनेर 2 बोरा 1 बोरा चामल किनिदिने चाहिँ को त? सबैको अवस्था त्यही नै छ, सबैका घर लडेका छन् भुइँचालोले, सबै घर लड्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले चन्द्रमाया प्रधानको लागि चाहिँ घर बनाउने सङ्कल्प गऱ्यौँ र अहिले हामी चन्द्रमाया प्रधानको घर निर्माणमा छौँ। उहाँको घरको लागि 7 लाख रुपियाँको बजेट छ, 2 कोठाको हामीले घर बनाउँदैछौँ।
त्यो घर बनाउँदै गर्दाखेरि चाहिँ अहिले उनको घर आधा आधी भयो। त्यो चाहिँ हामी राष्ट्रिय धरोहरकै अभियन्ताहरू मिलेर तपाईँको चाहिँ कोहीले तलबबाट दिने, कोहीले सहयोग उठाइदिने गरेर एउटा एनजिओसँग पनि मैले 1 लाख पैसा जम्मा गरेँ भने मैले। त्यसरी यो घर बनाउँदै गर्दा आज हामी त्यही घरको लागि दुईवटा मिडियाको साथीहरूलाई पनि ल्याएर अलिकति युट्युबमा हाल्नु पर्यो भनेर आएको। हामी काठमाडौँ बसोबास गरे पनि हामीलाई काभ्रेको जति माया छ त्यो अवश्य नै छ नै। मैले यो कुरा किन बेली विस्तार गरिरहेको छु भन्दाखेरि एउटा गरिब महिलाको भोलि बिहान उद्धार होस् भन्ने मात्र मेरो उद्देश्य हो। मैले यहाँ अरू कुरा भाषणबाजी गरेर केही पनि अर्थ छैन। र अहिले चन्द्रमाया प्रधानको लागि हरिजीलाई कुरा गरेपछि हरिजीले के भन्नुभयो भने भोलिको कार्यक्रममा चाहिँ हामी हाम्रो सहकारीको तर्फबाट चाहिँ उहाँलाई आर्थिक नसके पनि सहकारीको तर्फबाट एउटा 5000 राशि बराबरको तपाईँको सेयर सदस्य दिन्छौँ भन्नुभयो। आज त भलै तपाईँको चन्द्रमायाको लागि तत्काल त्यो राहत नहोला 5 लाख 5000 क्यास, तर यो सहकारीले भोलिको दिनमा यसका लाभांश बाँड्ने बेलामा सहकारीको लामो तपाईँको जुन उद्देश्य छ यो त तपाईँ भोलि नै बन्द हुने, भोलि नै तपाईँको सकिने कुराहरू रहेन, यो त लामो यात्रा छ। र चन्द्रमाया प्रधान र चन्द्रमाया प्रधान पछाडि उनकी छोरीको लागि पनि तपाईँको चाहिँ केही राहत होस् भनेर जुन सहकारीले एउटा तपाईँको उद्देश्य अहिले बोकेको छ यो तपाईँ हामी सबैले सम्मान गर्नुपर्नेछ र सम्पूर्णले यसको लागि ताली बजाइदिनुपर्छ। जिन्सको प्यान्ट लगाएर टाई लगाएर हामी हाम्रो मौलिकतालाई बिर्सेर यसबाट केही हुनेवाला छैन है। अब यसमा तपाईँ विकासी यहाँ हुनुहुन्छ, जोड्न चाहे विकासीको बुवालाई रिक्वेस्टै गरेर तपाईँको चाहिँ तपाईँले चाहिँ दौरा सुरुवाल हाल्नु पऱ्यो भने चाहिँ उहाँको नगरपालिकामा चाहिँ अहिले पुरै कार्य समिति त्यहाँको कार्यपालिका दौरा सुरुवाल हालेको छ, त्यो पनि गर्वको कुरा। र उहाँको बुवालाई नै मैले तपाईँ काठमाडौँमा लिएर गएर पहिलो नगरपालिका भनेर हामीले प्रज्ञामा त्यो नगरपालिका पुरैलाई सम्मान पनि गऱ्यौँ करारसँग। त्यही भएर यो प्लेटफर्म, यो पृष्ठभूमि चाहिँ आज 7 वर्षपछि, 7 वर्ष अघि म अनुराधा बोजगाईको लागि यहाँ सहयोग माग्न आएको थिएँ, 7 वर्ष पछाडि फेरि म आइपुगेको छु। मेरो भाषणबाजी नसम्झिनुहोस्, म आज चन्द्रमाया प्रधानको घर निर्माणको लागि तपाईँहरूसँग सहयोग माग्न आएको। मैले यहाँ तपाईँहरूलाई झन्डाको कुरा गरिदिएर, यहाँ पोसाकका कुरा गरेर, मेरो घर नाला काँक्रे हो, 3 नम्बरबाट बनेको, मैले घरको कुरा गरेर अर्थ छैन। हामी एउटा एजेन्डामा छौँ, मिसनमा छौँ, त्यो भनेको चन्द्रमा एकल महिला हुन्, उनको श्रीमान छैनन्, दुईटी छोरी थिए, एउटी बितिसकिन्, एउटी छिन्, तिनलाई विद्यासागर स्कुलले 10 क्लाससम्म फ्रीमा पढाएको छ। र उनको बाँकी जिन्दगीलाई हामीले उनका घर अगाडि 7 तला 8 तलाका घर छन्, उनले कहिले घाम देख्दिनन्, तर पनि उनको घर त बनाइदिनु पर्यो। त्यसको लागि हामीले एउटा अभियान सुरुवात गरेका छौँ भन्दै म यहाँबाट तपाईँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै पञ्चकन्या पिनकोडलाई फेरि एकचोटि सम्मान गर्दै र नमस्कार महाकाल ज्योति सहकारीलाई बोलाइदिनु भयो। मैले सम्भवतः तितो बोलेको छैन होला, तितो बोलेको भए माफी पाऊँ भन्दै म यहाँबाट बिदा हुन्छु। जय मातृभूमि, जय नेपाल।
उहाँ यो हाम्रो संस्थाको लागि एउटा अविस्मरणीय हुनेछ र उहाँको लागि पनि यो अविस्मरणीय हुनेछ। उहाँले सधैँभरि नमस्कार महाकाल ज्योतिको नाम जपिरहनु हुनेछ।
हार्दिक आग्रह गर्दै मेरो यो पैसा हस्तान्तरणसँगै मेरो मन्तव्य पनि अन्त गर्छु। सबैलाई जय होस्, जय।
धन्यवाद।